नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सरकार सुशासन, आर्थिक मितव्ययिता र परस्पर विकासका कुरा अथाह गर्छ, तर व्यवहार भने ठिक उल्टो गरिदिन्छ। बजेट सार्वजनिक भइसकेपछि सांसदहरूले संसदमा उठाएका कुराबाटै सरकार कसरी अघि बढ्दैछ यो प्रश्न हुन्छ। तर पनि जनताले मानिदिनै परेको छ, सरकारले बजेटमा असाध्यै राम्रो बाटो समाएको छ। बजेटमा आर्थिक पत्रकारका संगठनलाई छुट्याइएको करोडको बजेट होस् वा लाखका योजना नै किन नहुन्, वा शीर्ष नेताको निर्वाचन क्षेत्रमा खन्याइएको बजेट नै किन नहोस्, सरकार पूर्णत प्रतिगमनकारी बाटोमा हिँड्न खोज्दैछ। आर्थिक पत्रकारका संगठन हुन् वा अन्य नै, पत्रकारको छाता संगठन बाहेकलाई बजेट छुट्याउनुको अर्थ हो समाचारमा सेन्सरसिप लगाउनु। करोडमा बजेट पाएपछि आर्थिक पत्रकारहरूले जिब्रो टोक्दै त्यो त सरकारसँग सम्बन्धित छ भन्न थालेका छन्। लाखमा बजेट माग गरेकालाई करोड हालिदिएपछि हुने यो बाहेक अरू केही हुन सक्दैन। उसो त यो वित्तीय अराजकता समेत हो। अहिले पत्रकार संगठनले रकम माग्लान्, भोलि यस्तै अन्य संगठनले पनि बजेट माग्लान्। अधिकार रक्षाका लागि खुलेकाले सरकारबाट रकम लिनु नै गलत हो, त्यो पनि पत्रकारको संगठनले। नेपाल पत्रकार महासंघलाई बजेट दिए अरूलाई पर्दैन। सरकारका संगठनलाई दिने, पत्रकारका सङ्घ संगठनलाई दिने करोडका बजेटमा सरकारले स्कुल चलाएर पत्रकारको क्षमता अभिवृद्धि गरे हुन्न र? सरकारले विभिन्न क्षेत्रका अब्बल व्यक्तिलाई बोलाएर प्रशिक्षण दिए पनि हुने, अदालती रिपोर्टिङदेखि संसदीय र खोज रिपोर्टिङका कार्यशाला चलाए पनि हुने। जनशक्ति योग्य र दक्ष बनाउनेतर्फ ध्यान नदिने तर बजेट दिएर गलत समाचार रोक्न खोज्नु पनि सूचनाको हकमाथि अघोषित बन्देज लगाउनु सरह नै हो। सूचनाको हकबाट नागरिकलाई वञ्चित गर्ने प्रपञ्चको एक अध्यायको रूपमा यसलाई किन नलिने? पत्रकारिता क्षेत्रको उन्नयन, विकास र समृद्धि बिना लोकतन्त्र सुदृढ हुनै सक्दैन। सरकारले छुट्याएको बजेट पत्रकारको क्षमता अभिवृद्धि, व्यक्तित्व विकास, अनुभव आदान प्रदान र उनीहरूको सामूहिक हितको रक्षाको लागि हुन आवश्यक छ। संगठन पछि रकमान्तर गर्दै बजेट अनियमितता नदेखाऊ, आर्थिक अराजकतालाई निम्तो दिँदै नदेऊ।
अब न्यूज 8 का हेडलाइन्स। विभिन्न कार्यक्रम गरी मनाइयो योग दिवस। योगले सकारात्मक सोच र मानसिक स्वास्थ्यलाई सबलीकरण गर्नेमा जोड। आफूमाथि खनिनेलाई योगमा आउने ओलीको अपिल।
योगको सङ्गतमा आए भने, तपाईहरूको सङ्गतमा आए भने ती मान्छेहरू पनि मान्छे हुन्छ।
संघीयतामाथिका पेचिला प्रश्न उठिरहेका बेला प्रदेश संरचना विरुद्ध खुल्दै दलहरू। जनमोर्चाले बाध्यता सुनाउँदा रासोपा अर्कै बाटोमा, प्रदेश खारेज गर्ने रविको एजेन्डा। भिजिट भिजा प्रकरणमा रासोपाको निरन्तर अवरोध कायमै। राज्य रविमाथि प्रतिशोधपूर्ण ढंगले पेश भएको आरोप। संसदमा जनताका आवाज उठाउने रासोपाको हुङ्कार।
आफ्नै अगाडि आफ्नो मोल राखेर मालिकले किनिन बेच गरिरहेछ, त्यसको विरुद्ध होइन हामीहरू।
ठगी, संगठित अपराध र अनेक झन्झटमा फसेको रासोपा सुसंस्कृत राजनीतिको बखानमै सबै खोर्सिँदै रविको पक्ष पोषणमा नेताहरूको रिले दौड। 2084मा लोकतन्त्र खारेज गर्ने दावी।
पछाडि लोकतन्त्र, हामी लोकतन्त्र खारेज गर्छौँ।
र ब्रिटिस गोर्खालाई वंशजको नागरिकता दिने वा नदिने भन्नेमा बहस जारी। विदेशी नागरिकता लिएकालाई वंशजको नागरिकता दिन नसकिनेमा कंग्रेस सभापति देउवा प्रश्न। हामी निरन्तर न्युजमा छौँ। बढ्दो नकारात्मक सोच र चिन्तनले मानिसलाई अस्वस्थ बनाउँछ। त्यसैले यस्ता नकारात्मक सोच र चिन्तन घटाउन योग, ध्यान र साधनाले मात्रै सकिने विश्वास गरिन्छ। समाजमा आर्थिक, राजनीतिक तथा सामाजिक क्षेत्रमा बढेको अपराध तथा तनावका कारण आम मानिसमा निराशा र मनोवैज्ञानिक समस्याले जरा गाडेको हुँदा योग तथा ध्यानबाट केही राहत मिलेको योग अनुरागीहरूको अनुभव छ। अहिले केन्द्रदेखि स्थानीय तहहरूले समेत योग प्रयोगशालाको विस्तारमा जोड दिन थालेका छन्।
एक रिपोर्ट। खास गरी बसाई उठाई, खानपान तथा दैनिक कार्यहरूका कारण नै मानिसहरू अस्वस्थ हुने गरेका छन्। राजनीतिकर्मी, डाक्टर, वकिल, पत्रकार लगायत हरेक क्षेत्रमा मानसिक तनावबाट गुज्रिएका छन्, जसले गर्दा विभिन्न समस्याहरू निम्तिने गरेका छन्। योग र ध्यानको कमीका कारण मुलुकको नीति नियम तथा कानून तर्जुमा गर्ने थलो संसद पनि गाली बेइज्जती गर्ने थलोको रूपमा विकास भइरहेको छ। त्यसैले तनाव कम गर्नका लागि पनि पछिल्लो समय योग, ध्यान र साधनाको महत्त्व बढ्दै गएको छ। योगलाई दिवसकै रूपमा मनाउन थालिएको छ। हरेक क्षेत्रले योगको आवश्यकता महसुस गरिरहँदा सांसदहरूले समेत योग साधना आवश्यकता महसुस गर्न थालेका छन्।
मान्छे धेरै फ्रस्ट्रेट छ। किन फ्रस्ट्रेट छ भन्नु भने यो ध्यान छैन, ज्ञान छैन, योग छैन, अनि फ्रस्ट्रेसन उतार्ने। तपाईँलाई गाली गर्दा मैले आनन्द लिने भएको छ। हेर्नुहोस्, त्यो हुनु हुँदैन थियो, त्यो गल्ती हो त्यो, होइन? तर नबुझेको कारणले आज धेरै ठाउँमा यो देखिन्छ। तर योगले यसलाई पनि घटाउने काम गर्छ।
विश्व योग दिवसको अवसरमा विभिन्न सामाजिक संस्थाहरूले विभिन्न कार्यक्रम गरी योगको सान्दर्भिकताको खाँचो औँल्याएका छन्। राजनीतिक दलका नेता, कार्यकर्तादेखि समाजसेवी सबैका लागि योग ध्यान आवश्यक रहेको शनिबार रामनगर ऊर्जाशील समूहले आयोजना गरेको कार्यक्रमका सहभागीहरूले बताएका छन्।
योग ध्यान प्राणायामले मान्छेलाई शान्त बनाउँछ। जब मानिस शान्त हुन्छ उसको विभिन्न किसिमको योजनाहरू अगाडि बढ्न सक्छन्। मानिस स्वयं आफैमा अशान्त छ भने उसका कुनै पनि योजना अगाडि बढ्न सक्दैन, चाहे घरयासी होस् या बाहिरको होस्। तसर्थ चाहिँ समाजसेवा गर्ने, देश सेवा गर्ने अथवा प्रशासकहरू जे भन्नुहोस्, उनीहरूलाई पहिला उसको मतलब उसलाई चाहिँ शान्त हुनु।
मान्छेहरूलाई चाहिँ योग गरेर केही हदसम्म उहाँहरूलाई भित्रैदेखि खुसी बनाउने, उहाँहरूको चाहिँ हेल्थको एकदमै केयर गर्ने अनि उहाँहरूले चाहिँ सेल्फ लभ गर्ने एउटा इन्भाइरोन्मेन्ट बनाऊँ भनेर चाहिँ यो विश्व योग दिवसको दिन एउटा सानो कार्यक्रमको आयोजना गरेका छौँ हामीले।
घर शिक्षित हुनको लागि सबभन्दा पहिला त्यो घरको महिला शिक्षित हुनु पर्यो र योग ध्यान सम्बन्धी जब त्यो घरको महिलाले नै बुझिसकेपछि उसले ऊभन्दा मुनि आफ्नो छोराछोरीलाई, आफ्नो फ्यामिली परिवार, हस्बेन्ड सबैजनालाई, बाबुआमालाई उसले त्यस सम्बन्धी ज्ञान दिने हुनाले त्यसरी नै हामीले चाहिँ समाज परिवर्तन गर्न सक्छौँ। त्यो उद्देश्यले चाहिँ हामीले महिला दिदीबहिनीलाई चाहिँ आज योग दिवसको यो जानकारी दिएर एक दिवसीय स्वजागरण चाहिँ प्रोग्राम हामीले राखेको।
सहकारीको क्षेत्रबाट एकदम नराम्रो भइरहेछ नि, कतिलाई एन्जाइटी, कतिलाई डिप्रेसन, कतिलाई सुगर, माइग्रेन, अब अनेक प्रकारका रोगहरू छन् नि। अब हामी हस्पिटलको माध्यमबाट होइन, सबैजना चाहिँ यो योगको माध्यमबाट चाहिँ हामी अगाडि बढेर गयौँ भने हाम्रो यो सबै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हामी घरमा बस्थ्यौँ, खालि ओछ्यान पक्रेर बस्ने, बिहानसम्म सुत्ने होइन। अब अहिले चाहिँ हामीलाई योग गर्दाखेरि चाहिँ हाम्रो शरीरमा सबै खुम्चिएर बसेका अङ्गहरू एकदम ऊर्जा भएर आउने, अनि हामीलाई चाहिँ अलिकति फुर्ती पनि आउने रहेछ क्या योग गर्दाखेरि। हामीलाई अलिकति फुर्ती गर्ने, केही गरौँ भन्ने उत्साह पनि हुँदो रहेछ क्या हामीलाई।
हामीलाई त एकदमै अल्छी लागेर बसिरहेको छौँ नि त, अनि छिटो छिटो उठेर कामहरू सिद्धाउँ अनि छिटो छिटो जाउँ भन्ने पनि भएको छ। अनि जिउहरू दुख्नेहरू त्यस्तोहरू पनि त धेरै फाइदा भएको छ। अन्त कति रोगहरू पनि लागिरहेको छ, त्यसमा यो गर्दाखेरि यो गर्दाखेरि यस्तो हुन्छ भनेर गुरुहरूले भन्दाखेरि हामीलाई त्योहरू गर्दा अलिक सजिलो पनि भइरहेको छ।
अहिलेको बेला चाहिँ एकदमै मेन्टल हेल्थ प्रब्लम आइरहेको छ युवा युवतीहरूमा पनि, त्यही भएर योगले चाहिँ एकदमै हेल्प गरिरहेको छ। अनि यो योगले चाहिँ हामीलाई एकदमै त्यो हाम्रो मसल्सहरू खुलेर एकदमै राम्रो भइरहेको छ।
योग तथा साधनाले आम सर्वसाधारणको स्वास्थ्यमा ठूलो सहयोग पुर्याएको छ। योग प्रयोगशालाको अभाव र योग तथा ध्यानको विकासका लागि सरकारको स्पष्ट सोच र प्राथमिकताको कमीका कारण समस्या भएको प्रशिक्षकहरूको भनाइ छ।
हामीले 365 दिनमा एक दिन जुन 21 जुन 21 तारिकमा मात्रै केही औपचारिकताको हिसाबले मनाउने भन्दा हाम्रो व्यक्तिगत जीवन, पारिवारिक जीवन, सामाजिक र राष्ट्रिय जीवन र यसको प्रणालीहरूमा पनि हामीले अध्यात्म, योग र ध्यानको अभ्यासहरूलाई हाम्रो आचरणमा नियमित व्यवहारमा आउन सक्यो भने चाहिँ हामीले योग दिवस मनाउनुको अर्थ र सान्दर्भिकता पुष्टि हुन्छ।
अहिले पछिल्लो समयमा केही उत्साहजनक उपस्थितिहरू विभिन्न ओडा, पालिका, प्रदेश सरकारहरू सबैको एकदम उल्लेखनीय उपस्थिति देखिरहेको छु। यो सँगसँगै मेरो चाहिँ एउटा कुरा के हो भन्दाखेरि हामीले चाहिँ हाम्रो शिक्षामा चाहिँ स्कुल कलेजहरूको चाहिँ पाठ्यक्रममा नै यो योग, ध्यान र प्राणायामलाई चाहिँ लागू गर्न सक्नु पर्यो।
शनिबार नै विश्व योग दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा सहभागी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफू विरुद्ध गाली गलोचमा उत्रिनेहरू योगको संगतमा आएको खण्डमा मान्छे बन्ने तर्क गरेका छन्।
मलाई गाली गरिराखेका हुन्छ, मिसन छ गाली गर्ने, मिसन छ गाली गर्ने। म बुझ्छु त्यो कुरा, माया लाग्छ गाली गर्नेहरूप्रति।
तर म प्रसन्न रहन्छु, किनभने मैले उसलाई बुझाउन सकिनँ, त्यति मात्रै कुरा हो। मेरो बुताभन्दा सायद बाहिरको कुरा हो। म कतिलाई बुझाउन सक्छु, कतिलाई सम्झाउन सक्छु, कतिलाई भेट्न सक्छु, सबैलाई बुझाउन सक्दिनँ। यदि योगको सङ्गतमा आए भने, तपाईँहरूको सङ्गतमा आए भने ती मान्छेहरू पनि मान्छे हुन्छन्।
नेपाली समाजमा बढ्दै गएको मानसिक तनाव, निराशा तथा आपसी द्वन्द्वलाई योग, ध्यान तथा साधनाले पक्कै पनि राहत पुग्न सक्छ। योग दिवसका दिन एक दिन मात्र साधना गरेर नपुग्ने भएकोले सधैँ नै योग ध्यान गर्ने शिक्षकहरूको भनाइ छ। यसका लागि केन्द्रदेखि स्थानीय तहहरूले समेत तथा साधना कक्षलाई उचित स्थान दिन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट। प्रदेश संरचनामाथिका प्रश्नहरू उठिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले संघीयता नै खारेजीको मुद्दा उठाइरहेका बेला प्रदेश संरचनामाथिका प्रश्न स्वाभाविक उठ्ने गरेका छन्। यता संघीयताको विरोधमा उत्रिएको जनमोर्चाले खर्च नधार्ने स्थिति भएको कारण देखाउने तर संघीयता विरोधी नभएको जिकिर गरिरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीले भने प्रदेश संरचना खारेजीमा पहिलो पटक प्रश्न बोलेको छ। एक रिपोर्ट।
संघीयताको सवालमा विभिन्न प्रश्नहरू उठिरहेका छन्। संघीयता कार्यान्वयनको प्रश्न पेचिलो ढंगले उठिरहेको बेला संघीयतामाथिको बहसमा नेताहरूले दिने अभिव्यक्तिले तरंग नै पैदा गर्ने गरेको देखिन्छ। विकेन्द्रीकरण गर्ने, विकासको विविधीकरण गर्ने, राज्य र नागरिकको समान पहुँच विस्तार गर्ने, स्थानीय अर्थतन्त्रको विकासका साथै प्रदेशलाई स्वायत्त बनाउने भन्दै प्रदेश संरचनामा मुलुक गए पनि यसमाथिका प्रश्नहरू रोकिएका छैनन्। गणतन्त्र र संघीयताको सुदृढीकरणमा जोड दिनुपर्ने भन्ने आवाज उठिरहेको बेला संघीयता देशलाई धान्न नसक्ने भन्दै विरोधमा उत्रदै आएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य चित्रबहादुर केसीले भनेका छन्, म संघीयताको विरोधी होइन, तर संघीयता नेपालमा सम्भव छैन। यसको अर्थ संघीयताको विरोधमा आफू नरहेको केसीको प्रश्नोक्ति देखिन्छ।
मलाई त के भन्छन् भने चित्रबहादुर सङ्घीयता विरोधी हो अरे। म किन हुने सङ्घीयता विरोधी? नेपालमा सङ्घीयता सम्भव छैन, यसको आवश्यकता छैन भन्नु र प्रणालीको विरोध हुने एउटै कुरा हो। त्यस कारणले यो गलत छ। माननीयहरूलाई पनि चाहिँ म फेरि पनि अनुरोध गर्छु, प्रदेशमा हुने खर्च हामीले नगरपालिकालाई किन नदिने, गाउँपालिकालाई किन नदिने, मानव स्रोत त्यहाँ किन नलैजाने? त्यसमा अहिले पनि प्रदेशको हालत के छ भन्नुहोस् त। हाम्रा मान्छे मन्त्री बनाउनको लागि प्रदेश राख्ने, सांसद बनाउनको लागि प्रदेश राख्ने, कर्मचारी भर्ना गर्नको लागि प्रदेश राख्ने, जनताको ठुलो आन्दोलन त म चाहिँ यही प्रदेश खारेजको लागि चाहिँ उठ्ने छ नेपालमा।
संघीयता माथिका प्रश्नहरू चलिरहेकै बेला रूपन्देही कारागारमा सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका रासोपा सभापति रवि लामिछानेले संविधान संशोधन नभई पुनर्लेखन, संघीयताको खारेजी लगायतका विषय जोडबलले उठाएका छन्। यसअघि संघीयता खारेजी वा सबलीकरण भन्नेमा नकुलेको रासोपा रविको जेलबाट सार्वजनिक भएको अपिलपछि भने प्रश्न बाटोमा पुगेको देखिन्छ। रविले अपिलमा भनेका छन्, अब म रहौँला नरहौँला तर मेरा केही संकल्प छन्। भ्रष्टहरूको आर्थिक र राजनीतिक अपराधको टेको बनेको वर्तमान संविधान अब संशोधन होइन पुनर्लेखन हुनुपर्छ। सबै उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। 2046 साल यताका सबै क्याबिनेटका निर्णयको पनि छानबिन हुनुपर्छ। संसदीय अस्थिरताबाट देशलाई मुक्त गर्न प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ। प्रदेशसभाको खारेजी हुनुपर्छ। यस्तै रासोपाले नै संविधान संशोधनको क्रममा संघीयता र गणतन्त्रमाथि कुनै सम्झौता नगर्ने भन्दै यसप्रतिको प्रतिबद्ध बन्ने जनाएका थुप्रै दृष्टान्तहरू छन्, जसमा रासोपा प्रमुख सचेतक सन्तोष परियारले समेत यो विषयमा प्रष्ट धारणा राखेको देखिन्छ।
मुख्य कुरा यो संविधान, अहिलेको संविधानमा व्यवस्था भएको गणतन्त्र, समावेशिता, सङ्घीयता, यी कुराहरू, यसका मुख्य यसका खम्बाहरू, यसका पिलरहरूलाई त्यसमा सम्झौता हुँदैन। कुरा के हो भने अझ समावेशितालाई अझ बलियो बनाउने गरी, सङ्घीयतालाई अझ प्रबल, अझ सबल, अझ जनतामा काम गर्ने प्रभाविता बनाउनको लागि, गणतन्त्रलाई अझ बलियो बनाउनको लागि। त्यही भएर यसमा यो चाहिँ प्रत्युत्पादक होला कि भन्ने जहाँसम्म कुरा छ त्यसमा चिन्ता गर्नु पर्दैन, किनभने हामी अगाडि जाने हो, पछाडि जाने होइन। समावेशितालाई अझ अर्थपूर्ण बनाउने हो, होइन। यस हिसाबमा हामी स्पष्ट छौँ। मात्र कुरा के हो भने कतिपय कुराहरू बाजिएका छन्, कतिपय कुराहरू हाम्रै संवैधानिक व्यवस्थाले हुन सकेन।
रविले अपिल पत्रमा संविधान पुनर्लेखनको गम्भीर विषय उठाएका छन् भने प्रदेश संरचनाको खारेजीको विषय समेत उठाएका छन्। संविधान पुनर्लेखनको विषय राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाउँदै आएको छ। राप्रपाले पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय उठान गर्दै आएको छ। रविको यो अपिलले रासोपा पनि राजावादी धारमा उभिने त होइन भन्ने शङ्का समेत उब्जिएको छ। उसो त रासोपाले गणतन्त्र नै मान्ने भन्ने गरेको छ, तर संविधान पुनर्लेखनको विषय उठाएर रविले दिन खोजेको सन्देशबारे भने चर्चा सुरु भएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा अवरोध जारी नै राखेको छ। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिनको माग गर्दै गरिरहेको अवरोध खुल्ने स्थिति देखिन्न। सत्तापक्षले कुनै पनि हालतमा रासोपासँग छलफल सहमति नगर्ने भन्न थालेपछि रासोपाले विरोधको स्वरूप फेर्ने प्रयास गरिरहेको छ भने संसदमा समेत आक्रोश पोखिरहेको छ। एक रिपोर्ट।
प्रतिनिधि सभामा अवरोध स्वतन्त्र पार्टी सरकारले सांसदका आवाज नसुनेको आरोप लगाउँदै आएको छ। सरकारले जनताका आवाज नसुनेको आरोप लगाइरहेको रासोपाले पार्टी सभापति रवि लामिछानेमाथि राज्यले प्रतिशोध तर भिजिट भिजामा अर्बौंको भ्रष्टाचार हुँदा सरकार त्यसको ढाकछोपमा जुटेको आरोप लगाइरहेको छ।
भिजिट भिसा काण्डमा पछिल्लो एउटा समयमा मात्रै 4 अरबभन्दा बढी रकम मुख नखोल्नेहरूको छानबिन गरौँ भन्ने हिसाबमा सदनमा जुन हिसाबको आवाज हामीले बुलन्द गरेका छौँ, जुन हिसाबको अडान लिएका छौँ, यस्तो अवस्थामा बन्द कोठाभित्र नीति मन्थन नगरौँ, साथीहरूलाई सडकमै ऐक्यबद्धता गरौँ र अहिलेको लुटतन्त्र विरुद्ध खबरदारी सडकदेखि सदनसम्म लैजाउँ भनेर आज हामीले यो सडकमा साथीहरूलाई आउन आह्वान गरेका छौँ।
भिजिट भिजा प्रकरण र रवि लामिछानेलाई जोडेर अघि बढिरहेको रासोपाले माइतीघरदेखि संसद भवनसम्म पैदल हिँडेर विरोध प्रदर्शन गर्यो। रासोपाले भिजिट भिजा प्रकरणमा संसदमा आवाज उठाइरहे पनि यसलाई निष्कर्ष नै निकालेमा भनी शङ्का देखिन्छ। सत्तापक्षले संसद सञ्चालनलाई रासोपाको विरोधको खास अर्थ राखेको देखिन्न। यही भएर हुनुपर्छ सत्तापक्षले माओवादीसँग भएको दुई बुँदे बाहेक अन्य दलसँग सहमति गर्दै जाने विषयमा नसोच्ने भनिरहेको छ।
जब नियमावलीमै व्यवस्था भएको विषयमा समेत यस प्रकारले अर्गनाइज गरेर रासोपाले जे चाहिँ आज जे व्यवहार प्रदर्शन गर्नुभयो यो दुःखद छ र संसदीय यो प्रणालीलाई उहाँहरूले वास्तवमा उहाँ प्रणालीमा आउनुभयो, तर यसलाई ग्रहण गर्ने कुरा, यसको पद्धति र संस्कारलाई मा आफूलाई अभ्यस्त गराउने कुरामा उहाँहरूले सकिरहनु भएको छैन र बाहिर स्टन्ट गर्ने, कहिले ब्ल्याक ड्रेस लगाएर हिँड्नु भएको छ, कहिले स्कार्फ लगाएर हिँड्नु भएको छ, यो खालको हेर्नुहोस् यो केटाकेटी शैली चाहिँ राम्रो होइन।
सत्तापक्षको कोपभाजनमा परेको रासोपाले के गर्ला, भिजिट भिजा प्रकरणमा आफूलाई कसरी उभ्याउला प्रश्नहरू तमाम चलिरहेको बेला संसदमा रासोपा सांसद सुमना श्रेष्ठले चर्को स्वरमा प्रतिरोध गरेकी छन्। सरकारले सदनबाट उठेका जनताका आवाज नसुनेको भन्दै क्रोध पोखेकी छन्।
यहाँ देशमा बस्दिन जान्छु भनेर बाहिर गइरहेछन्, किन? जाने माध्यम के हो? Visit visa. रसियामा कसरी गएको छ? भिजिट भिसामा। खाडी मुलुकमा, कुवेतमा डोमेस्टिक वर्कमा कसरी गएका छन्? भिजिट भिसामा। आफ्नै अगाडि आफ्नो मोल राखेर मालिकले किनिन बेच गरिरहेछ, त्यसको विरुद्ध होइन हामीहरू। के हामी यो मोडर्न डे स्लेभरी हामी एक्सेप्ट गर्छौँ? This is modern day slavery. सभामुख महोदय, यो सभ्य समाज के को हिसाबले हामी सभ्य समाजमा छौँ भन्ने? पावर त comes with a shelf life. अहिले अब आफू पावरमा छ भनेर जनताको समस्याको यस्तो ठुलो मुद्दाको सुनवाई नगरिकन अहिलेसम्म सरकार बसिरहेछ।
उसो त रासोपाले गरिरहेको संसद अवरोधमा खास प्रभाव नदेखिएको जस्तो हुन थालेपछि उनीहरूले बैठक बहिष्कार गरेर निस्कने अभ्यास गरिरहेका छन्।
सर्वप्रथम माननीय प्रकाश शरण महतलाई बोल्न समय दिन्छु। समय 18 मिनट।
रासोपाले संसद अवरोध, संसद बहिष्कार गर्दा पनि सदन नियमित चलिरहँदा संसदीय मान्यतामाथिका प्रश्न भने पेचिला बन्न पुगेका छन्। संसद खुलाउनका लागि सरकारले पहल थाल्नुपर्नेमा सरकारले मौनता अर्थपूर्ण ढंगले साध्न थालेपछि भने यसबारे अनेक प्रश्न र शङ्का गर्न थालिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। राजनीतिमा नयाँ विकल्प भनेर आजभन्दा 3 वर्ष अघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको घोषणा भएको थियो। युवाको जोस, सडकमा जनभावना र मतपेटिकाको प्रतिस्पर्धाले पुरानो राजनैतिक दलप्रतिको असन्तुष्टि अब मौन बस्न सक्दैनन् भन्ने देखायो। तर सभापति रवि लामिछाने मुछिएको सहकारी ठगी प्रकरण तथा अन्य केही मुद्दाका कारण रासोपा राजनीतिक एजेन्डा र पार्टीको निर्देशित सिद्धान्तभन्दा केही पर गएर सत्तासँगै जुझ्नु परिरहेको यथार्थता छ। रासोपाका आगामी दिन कुन बाटोमा जाने संकेत गरिरहेको छ त? प्रस्तुत छ यी समग्र पक्ष समेटेर तयार पारिएको यो सामग्री।
नेपालको राजनीतिक जगतमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा उदयको 3 वर्ष भइसक्यो। 2079 साल असार 7 गते नेपाली राजनीतिमा एउटा आयोग सुरु भएको थियो। टेलिभिजन पर्दाबाट अनौपचारिक शैलीका पत्रकारका रूपमा परिचित रवि लामिछानेले राजनीतिमा नयाँ विकल्प दिने अठोटसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको घोषणा गरे। त्यही वर्ष स्थानीय तह निर्वाचनमा काठमाडौँ, धरान र धनगढीका स्वतन्त्र उम्मेद्वारहरूले जित हात पार्दा जनमानसमा एउटा स्पष्ट सन्देश गएको थियो, पुराना दलहरूप्रति असन्तुष्टि चुलिएको छ। त्यही सन्देशलाई राजनीतिक स्वरूप पनि दिने उद्देश्यसहित जन्मिएको रासोपा प्रारम्भदेखि नै युवाको आकर्षणको केन्द्र बन्यो। सामाजिक सञ्जालमा हलचल, सडकमा युवाको भिड र मतपेटिकामा देखिएको जनसमर्थन रासोपाले नेपाली राजनीतिमा वैकल्पिक शक्तिको रूपमा आफूलाई चिनाउन समय नै लगाएन। 3 वर्षको यात्रा, जित, झट्का र जेल। रासोपाको सुरुवाती यात्रा चमत्कारी लाग्ने खालको रह्यो। 5 महिनामै सम्पन्न संघीय निर्वाचनमा उल्लेखनीय मत प्राप्त गर्दै पार्टीले केन्द्रीय राजनीतिमा प्रभावशाली उपस्थिति बनायो। रवि लामिछाने स्वयं गृह मन्त्रालय जस्तो संवेदनशील जिम्मेवारी सम्हाल्न पुगे। यद्यपि यही उत्कर्षको बिन्दुबाट उनको राजनीतिक जीवनमा नयाँ चुनौती सुरु भयो। नागरिकता प्रकरणमा सर्वोच्च अदालतको फैसलाले लामिछानेको सांसद पद खारेज गरायो। केही महिनामै पुनः निर्वाचित भई फर्किए पनि दोस्रो पटक सरकारमा गएर सत्तामा हिस्सेदार बनेको लामिछाने अहिले गम्भीर आरोपका कारण जेलमा छन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका अभियोगहरू उनी विरुद्ध छन्। रूपन्देहीको जेल कोठरीबाट सभापति लामिछानेले जारी गरेको लामो सन्देशले पार्टीको 3 वर्ष यात्राको पृष्ठभूमि मात्र बोलेको छैन, राजनीतिक र न्यायिक प्रणालीप्रति उठाइएको प्रश्न मार्फत जनभावनासँग जोडिने प्रयास पनि गरेको छ। लामिछानेले भनेका छन्, अब न्याय माग्न जनताको अदालत बाहेक मेरो लागि कुनै ठाउँ बाँकी छैन। उनका अनुसार कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई कब्जा गर्ने शक्ति संरचनासँग उनी सङ्घर्षरत छन्। पार्टीभित्र यसलाई राजनीतिक षड्यन्त्रको रूपमा व्याख्या गरिँदैछ।
विपक्षीहरू अलिकति अत्तालिएको महसुस भएको छ र उनीहरूले हाम्रो संस्थापक सभापति, हाम्रो सभापति रवि लामिछानेजीमाथि राजनीतिक प्रतिशोध नै साधेको कुरा लगभग पुष्टि भइसकेको छ अहिले। र रासोपाको गति रविजीलाई पन्छ्याउन सकियो, कानुनी रूपमा अल्झाउन सकियो भने रासोपाको गति र वेगलाई रोक्न सकिन्छ कि भन्ने भ्रम मात्र होइन, महाभ्रमबाट उहाँहरू गुज्रिराख्नु भएको छ।
यसबीच पार्टीको ध्यान एकातर्फ लामिछानेको रिहाईको अभियानमा केन्द्रित छ भने अर्कोतर्फ संगठनिक काममा शिथिलता देखिएको छ। संसदीय क्रियाकलाप, नीति निर्माणमा प्रभाव, जनस्तरको अभियान तिनै मोर्चामा स्पष्ट दिशाहीनता अनुभूति गरिएको छ। 3 वर्षको समीक्षा गर्दा रासोपाले पुराना दलहरूलाई केही हदसम्म चुनौती दियो भन्नेमा शङ्का छैन। खास गरी राजधानी केन्द्रित मतदाता र युवा पुस्ताबीच रासोपाले भिजनरी ब्रान्ड निर्माण गर्न सकेको थियो, तर त्यसलाई संस्थागत रूपमा टिकाउ बनाउन प्रक्रिया सुस्त देखिन्छ। के भयो र के गर्न बाँकी? रासोपा नेपाली राजनीतिक इतिहासमा तीव्र गतिमा जनसमर्थन हासिल गर्ने दुर्लभ उदाहरण बनेको छ। परम्परागत दलहरूप्रतिको जनाक्रोश बढ्दो रहेका बेला रासोपाले जनतासँग जोडिने नयाँ शैली, विशेषतः युवा पुस्ताको सहभागिता, भाषा, शैली र प्रस्तुतिका माध्यमबाट अपेक्षा जन्मायो। खास गरी शिक्षा, स्वास्थ्य, बेरोजगारी र पछिल्लो समय मानव तस्करी जस्ता आम जनसमस्यालाई सदनमा उठाउँदै उसले प्रारम्भिक चरणमा वैकल्पिक राजनीतिक शक्ति बन्ने संकेत पनि देखायो। तर यसको यथार्थ पक्षमा केही गम्भीर चुनौती र कमजोरीहरू पनि छन्। पार्टीको संरचना अत्याधिक रूपमा संस्थापक सभापति रवि लामिछानेको व्यक्तिगत छविमा निर्भर छ। आन्तरिक लोकतन्त्रको अभाव स्पष्ट देखिन्न दीर्घकालीन एजेन्डा तय गर्न सकेको छैन। साथै संस्थापक सभापति माथिको आपराधिक मुद्दाले पार्टीलाई गम्भीर नैतिक सङ्कटमा पारेको छ। यस्तो अवस्थामा पार्टीले आफैलाई संस्थामा रूपान्तरण गर्ने अथवा एउटा व्यक्तिको वरिपरि घुमाइरहने भन्ने प्रश्नको सामना गर्नुपर्नेछ। रविको समर्थनमा हस्ताक्षर अभियान तीव्र। गृहमन्त्री रमेश लेखक विरुद्धको भिजिट भिसा प्रकरणमा चर्को विरोध गर्दै आएको रासोपाले निरन्तर सदन अवरोध गरिरहेको छ भने सभापति रवि लामिछानेको समर्थनमा हस्ताक्षर अभियान सुरु गरेको छ। कार्यवाहक सभापति डीपी अर्यालको अगुवाईमा हस्ताक्षर अभियानको विधिवत सुरुवात गरिएको छ। पार्टीले गृहमन्त्री लेखकको तत्काल राजीनामा र उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै आएको छ। रासोपाले सरकारलाई आरोप लगाउँदै लामिछानेलाई अनेकौं मुद्दामा फसाइएको दावी गर्दै देशव्यापी समर्थन जुटाउने रणनीति सहित हस्ताक्षर अभियान थालेको हो। रवि पनि आफू विरुद्धको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान सञ्चालन गर्न समेत सहयोगको याचना गरिरहेका छन्। त्यस्तै स्थापना दिवसकै दिन बसेको केन्द्रीय समिति बैठकबाट रासोपाको नेतृत्व तहमा समेत केही महत्त्वपूर्ण निर्णयहरू भएका छन्। बैठकले हालसम्म कार्यवाहक महामन्त्रीको भूमिकामा रहेका कविन्द्र बुर्लाकोटीलाई पूर्ण रूपमा महामन्त्रीको जिम्मेवारी दिएको छ। मुकुल ढकालमाथि अनुशासनात्मक कारबाहीपछि कार्यवाहक महामन्त्री बनेका बुर्लाकोटी अवस्थायी महामन्त्री बनेका हुन्। त्यसैगरी मनिष झालाई प्रवक्ताको रूपमा पूर्ण जिम्मेवारी दिएको छ। उनी यसअघि कार्यवाहक प्रवक्ताको भूमिकामा थिए। रासोपाको हुङ्कार 2084 पछि लुटतन्त्र खारेज गर्ने। भिजिट भिसा प्रकरणमा पछिल्लो समय मात्र 4 अरबभन्दा बढी रकम भ्रष्टाचार भएको दावी गर्दै रासोपाले यस मामलामा मौन बस्ने वा मुख नखोल्नेहरूको पनि छानबिन हुनुपर्ने बताएको छ। देशको नीति परिवर्तनका लागि रासोपाले राष्ट्रिय नीति सम्मेलन गर्ने उद्देश्य राखेको भए पनि अहिलेको लुटतन्त्र र राजनीतिक अवस्थाले त्यो सम्भव नभएको उसको दावी छ। भिजिट भिसा काण्डलाई गम्भीर भन्दै संसदमा उठाइएको आवाज कुनै साधारण विषय नभएको र यस्ता मुद्दामा बन्द कोठाभित्र निजी मन्थन नगरी खुला रूपमा अडान लिनुपर्ने आवश्यक रहेको उल्लेख रासोपाको छ।
झुटा मुद्दा लगाई लगाई एउटा अदालत होइन, पाँच पाँचवटा अदालत, त्यस पछाडि सरकारै लुटतन्त्र हुने गरी अब रवि लामिछानेले हामीलाई ठेगान लगाउने भए र यो देशको भ्रष्टाचार लुटतन्त्र खारेज गर्ने भए भनेर जसरी उनीहरूलाई भय भएको छ, पर्दैन, ढुक्क भए हुन्छ। 84 पछाडि लुटतन्त्र, हामी लुटतन्त्र खारेज गर्छौँ, सुसंस्कृत राजनीतिलाई सम्वर्धन गर्छौँ।
रासोपाले अब दुई विकल्प मध्ये एक रोज्नुपर्ने मोडमा पुगेको छ। या त संस्थापक नेतृत्वको आडमा क्याम्पेन शैली राजनीतिको निरन्तरता या त संस्थागत रूपान्तरण गर्दै दीर्घकालीन भूमिका तय गर्ने बाटो। यदि रवि लामिछाने निर्दोष ठहरिए भने पार्टीमा नयाँ ऊर्जा आउन सक्छ, तर यदि कानुनी लडाईँ लामो भयो वा उनी दोषी साबित भयो भने पार्टीका लागि वैकल्पिक नेतृत्व उत्पादन नगरेको दोष गम्भीर हुनेछ। पार्टीका कतिपय युवा नेताहरू अहिले पनि राष्ट्रिय सवालमा सक्रिय छन्, तर तिनको प्रभाव संस्थापक नेतृत्वको छायाबाट स्वतन्त्र छैन। नेतृत्वको उत्तराधिकार योजना, सङ्गठित विस्तार र स्थानीय स्तरको जनसम्पर्कको मजबुतीले मात्र रासोपालाई दीर्घकालीन रूपमा वैकल्पिक शक्तिको रूपमा टिक्न सहयोग पुर्याउने राजनीतिक जानकारहरू बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टीको 3 वर्ष यात्रा नेपाली राजनीतिमा असाधारण घटनाक्रमले भरिएको कालखण्ड बन्यो। नयाँ राजनीतिक शक्तिका रूपमा आशा जगाएर उदाएको पार्टी अहिले गम्भीर प्रश्नहरूको बीचमा उभिएको छ। के यो पार्टी संस्थाको रूपमा जीवित रहनेछ वा नेतृत्वको पीडामा पग्लिँदै फेरि एक क्षणिक तरङ्गमा सीमित हुनेछ? रवि लामिछानेको कारागारबाट आएको भावुक सन्देशले जनभावनामा तरङ्ग त ल्यायो, तर भावनाले राजनीति चल्दैन। संरचना, नीति र विश्वासको पुनर्निर्माणले मात्र त्यसलाई दीर्घकालीन बनाउने भन्दै टिप्पणी सुरु भएको छ।
नेपालको संविधानले दोहोरो नागरिकताको कल्पना गरेको छैन। कोही नेपाली नागरिकले विदेशी नागरिकता प्राप्त गरे नेपालको नागरिकता स्वतः खारेज हुने व्यवस्था छ। तर नेपालले विदेशी नागरिकता प्राप्त गरेका नेपालीहरूलाई गैर आवासीय नेपाली नागरिकता दिने काम गरिसकेको अवस्था छ। 2072मा नै गैर आवासीय नेपाली नागरिकताको अभ्यास थालिए पनि अहिलेसम्म पनि नागरिकताको सवाल पेचिलो मात्रै बनेको छैन। यसमा राजनीतिक दाउपेच समेत चल्ने खतरा देखिन्छ। एक रिपोर्ट।
नेपाली नागरिकताको प्रावधान कडा नै छ। नागरिकता पाउने प्रावधानमा महिलालाई केन्द्रमा राखेर नागरिकता दिने कुरा अघि बढिरहेको देखिन्छ, तर गैर आवश्यक नागरिकतादेखि ब्रिटिस गोर्खा नागरिकता दिने विषयमा भने गाँठो फुक्न सकेको देखिन्न। नेपालको संविधानले गैर आवश्यक नेपालीलाई नागरिकता दिने भनी नागरिकता सुनिश्चित गरिसकेको अवस्था छ, तर उनीहरू अझै असन्तुष्ट छन्। यता ब्रिटिस सेनामा भर्ती भएकाहरूलाई पनि वंशजको नागरिकता दिनुपर्छ भन्ने आवाज उठ्ने गरेका छन्, तर यसमा सहज स्थिति भने देखिन्न। गैर आवश्यक नेपालीको हकमा राजनीतिक हक बाहेक अधिकार दिने र ब्रिटिस गोर्खाको हकमा राजनीतिक हक पनि दिने गरी पहल चलिरहेको संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका कंग्रेस सांसद रामहरि खतिवड़ाले जिकिर गरे।
एनआरएनको हकमा राजनीति अधिकार बाहेक अन्य अधिकारहरू स्थापित हुने गरी नागरिकता व्यवस्था गर्ने र ब्रिटिस आर्मीको हकमा राजनीति व्यवस्था सहित नागरिकता व्यवस्था गर्न आवश्यक कानुन पहल गर्ने भनेर हामीले पहल अगाडि बढाएका छौँ। यसलाई कानुनी रूपमा अगाडि बढाउन गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयको समन्वयमा माननीय गृहमन्त्रीज्यूले पहल गरिरहनु भएको छ र हामी यसलाई अगाडि बढाउने प्रयासमा छौँ भनेर अनुरोध गर्न चाहन्छु। कतिपय कुरा संविधानका कुराहरू आउलान्।
नागरिकताको सवालमा चलिरहेका विवाद, छलफल नेपालको संविधान, कानून र विविध विषयमाथि विमर्शबाट निष्कर्ष निकाल्ने भन्ने गरिएको छ। तर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भने नागरिकतालाई सेनामा भर्ती हुन पठाउने र आवश्यक अधिकार दिँदैमा नेपालमा वंशजको आधारमा पाउने नागरिकताबाट वञ्चित गर्ने कुरा राम्रो नभएको जिकिर गर्छन्।
यो पुस्तकमा उहाँले जुन मेहनत गरेर विषयवस्तु राख्नुभएको छ, अहिले डाक्टर गेवालीजीले पनि संक्षिप्तमा राख्नुभयो, यसलाई हामी सबैले गम्भीरतापूर्वक आत्मसात गरौँ। नागरिकता भनेको चिज सबभन्दा महत्त्वपूर्ण विषय हो। कि राष्ट्रिय राज्य नै भएनन् भने बेग्लै हो। जति बेलासम्म संसारमा राष्ट्रिय राज्य रहन्छन् त्यति बेला प्रत्येक मान्छेको नागरिकता हुन्छ र उसले वंशजको आधारमा, रगतको आधारमा जुन प्राप्त गर्ने नागरिकता हुन्छ त्यो कसैलाई नि खोज्न सक्दैन।
बाबुरामले ब्रिटिस गोर्खा सम्बन्धीको नागरिकतामा वंशजको नागरिकता दिनुपर्ने जिकिर गरे पनि कंग्रेस सभापति शेरबहादुर देउवा भने विदेशी नागरिकता पाएकालाई नेपालले वंशजको नागरिकता नदिनेमा प्रश्न देखिन्छन्।
नेपालले धेरैमा धेरै दिन सक्ने भनेको जो नन रेजिडेन्सियल नागरिकहरू छन् या उता नागरिक भइसकेकाहरूलाई पनि नेपालमा चाहिँ नागरिकता दिन, डबल नागरिकता हामी दिन सक्दैनौँ, तर कमसेकम हामीले चाहिँ अरू चाहिँ कामहरू नन एनआरएनलाई भन्छौँ हामीहरू, नन रेजिडेन्सियल नागरिकता दिन सकिन्छ। त्यसमा चाहिँ उनीहरूलाई के के सुविधाहरू दिन सकिने कुरा हामी गर्न सक्छौँ भन्ने कुरा छ। त्यसै कारण चाहिँ अहिले हाम्रो जो सानो देशमा चाहिँ धेरै गाह्रो पर्छ भन्ने पनि धेरै आवाज उठेको छ।
संविधानविद डाक्टर चन्द्रकान्त ग्यावालीले सुगौली सन्धि र नेपालमा नागरिकता ब्रिटिश गोर्खा वंशजको नागरिकता निरन्तरता पुस्तकले नागरिकताको सवालमा धेरै कुरा खुलाउने भनिएको छ। उसो त नेपालको नागरिकता प्राप्ति जटिल प्रकृतिको मात्र नभई आमाको नामबाट नागरिकता प्राप्ति समेत सहज देखिन्न। यद्यपि अहिले आमाको नामबाट नागरिकता पाउने विषय कानूनको मस्यौदा संसदीय समितिबाट पारित भएर संसदमा जाने तर्खरमा छ। यस्तै नागरिकताको सवालमा उठ्ने प्रश्न, गैर आवश्यक नेपाली नागरिकता, ब्रिटिश गोर्खा सम्बन्धी नागरिकता लगायतका विषयका विवादमा छलफल बहस चलिरहेकाले यी विषय राजनीतिक सहमति र कानुनी पाटोमा पर्ने भएकाले पनि अहिले नै भन्न सकिने स्थिति भने देखिन्न। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
कुनै समय कृषिमा आधारित समाजमा श्रमलाई संस्कारका रूपमा सम्मान गरिन्थ्यो, तर आज गाउँहरू युवाविहीन बन्दै गएका छन्। कृषि र पशुपालन जस्ता परम्परागत पेसा ओझेलमा छन् र देशको उत्पादन क्षमतामा गिरावट आएको छ। देशभर शिक्षा नीति पुनरावलोकनको बहस चर्किँदै गर्दा शिक्षालाई श्रम, सिप र जीवन उपयोगी दक्षतासँग जोड्नुपर्ने माग तीव्र रूपमा उठ्न थालेको छ। एक रिपोर्ट।
केही दशक अघिसम्म नेपालको ग्रामीण जीवनशैली आत्मनिर्भर थियो। कृषिमा आधारित समाज जहाँ 90% भन्दा बढी जनसङ्ख्या श्रम, उत्पादन र स्वदेशी स्रोतमा निर्भर थिए। गाई भैँसीको दुधदेखि घरको बारीमा उब्जिएको तरकारीसम्म सबै आफ्नै श्रमको उपज थियो। त्यस समय श्रम केवल भौतिक कर्म होइन, संस्कार पनि थियो। तर आजको चित्रण त्योभन्दा धेरै फरक छ। गाउँहरू युवा विहीन बन्दै गएका छन्, पहाडी भेगका जमिन बाँझिँदैछन्, खेतीपाती र पशुपालन जस्ता परम्परागत पेसाप्रति आकर्षण हराउँदै गएको छ। वैदेशिक रोजगारी, बेरोजगारीको चपेटा र सजिलो आयको कल्पनाले समाजलाई रित्तो बनाउँदै लगेको छ। प्राकृतिक जीवनशैली, श्रमप्रतिको सम्मान र स्वदेशी उत्पादनप्रतिको भरोसा क्रमशः ओझेल पर्दैछ। त्यसैले गुणस्तरीय, सिपमूलक, रोजगारीमुखी र व्यावसायिक शिक्षा प्रणाली आजको आवश्यकता हो। यिनै कुरालाई प्राथमिकतामा राखेर शिक्षालाई रोजगारीसँग जोड्न आवश्यक रहेको शिक्षाविदको भनाइ छ।
गाउँका गाउँ खाली छन् भने राम्रो, त्यो त खोजेकै त्यही हो। किनभने गाउँका गाउँ खाली भयो भने जमिन त खाली भयो। हिजो पनि भनिकन आएँ, जमिन त खाली भयो, पालिकाले लिजमा लिदिउँ जमिन, विद्यार्थीलाई दिउँ। विद्यार्थीलाई के भन्नु भने तिमीले कमाएको यति प्रतिशत चाहिँ घरबेटीलाई दिनुपर्छ, किनभने जमिन उसको हो नि त। यति प्रतिशत तिमीले खल्तीमा हाल्नु पाउँछौ, किनभने तिमी मेहनती हो नि त। यति प्रतिशत चाहिँ स्कुललाई देऊ, केही प्रतिशत तोकौँ न, के तोक्दाखेरि हुन्छ। त्यसरी गरिदिने हो भने पैसा फलाउनु त जानिहाल्थ्यो विद्यार्थीले।
पछिल्लो समय बालबालिकाको अवस्था झन चिन्ताजनक छ। ट्युसन, गृहकार्य र पुस्तकको घेराभित्र सीमित बालबालिकाहरू खेत, बगैँचा, व्यायाम, भ्रमण जस्ता व्यवहारिक अनुभवबाट वञ्चित छन्, जसको प्रत्यक्ष असर उनीहरूको सामाजिक सिप, आत्मनिर्भरता र सृजनात्मक क्षमतामा देखिएको छ। शिक्षा अब केवल किताबी ज्ञानमा सीमित रहन सक्दैन। बुक फिलोसफीसँगै लुक फिलोसफी अर्थात् अभ्यास, अनुभव र प्रयोगात्मक सिकाइको जोड अपरिहार्य भइसकेको छ। शिक्षा नीतिको नयाँ मोड। श्रममा आधारित शिक्षा प्रणालीले मात्र युवाहरूलाई आत्मनिर्भर, उद्यमशील र सामाजिक उत्तरदायित्वयुक्त बनाउन सक्ने सम्भावना देखिएको छ। प्रयोगात्मक ज्ञान, उत्पादनमूलक कार्य र फिल्डमा आधारित शिक्षाले विद्यार्थीहरूलाई जीवन उपयोगी दक्षता प्रदान गर्ने देखिन्छ। शिक्षामा सुधारका नाममा परम्परागत दबाव, सोधपुछ र अनुशासनमूलक ढाँचाले मात्र अब काम गर्दैन। अब बालबालिकाको रुचि, सृजनात्मकता र श्रमप्रतिको मूल्य बुझ्दै शिक्षालाई पुनः परिभाषित गर्नुको विकल्प छैन।
यसरी यो चिन्तन गर्ने शैली नै हाम्रो कस्तो घातक शैली भएछ भनेर भनेदेखि चाहिँ छिटो कमाउनु पर्ने युवा, लुटलाट गरेर कमायो भनेदेखि चाहिँ मजा मान्ने नेता। अब यसलाई चाहिँ सम्भावना कसरी हो भनेर भन्ने म जस्ता मूर्खहरू सडकमा भनिरहन्छौँ, तर निर्णय गर्ने अर्कै। त्यो अप्ठ्यारो चाहिँ त्यहाँनिर हो, नत्र सम्भावना बेसी छ।
देशभर शिक्षा नीति पूर्णावलोकनको बहस चलिरहेका बेला श्रम र सिपसँग प्रत्यक्ष सम्बन्धित शिक्षाको माग तीव्र हुँदै गएको छ। अबको शिक्षा नीति केवल डिग्रीको होइन, दक्षताको प्रमाण बन्नुपर्छ भन्ने आवाज सबैतिरबाट उठ्न थालेको छ। श्रमलाई सम्मान गर्ने, सिपलाई प्राथमिकता दिने र शिक्षालाई केवल किताबभित्र सीमित नराख्ने नीति अवलम्बन गर्नु वर्तमान समयको स्पष्ट माग हो। विगतमा व्यवहारिक शिक्षाको चर्को वकालत गर्ने दल तथा नेताहरूले पनि आफ्नै एजेन्डा बिर्सदै गएका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Pattisputali, Kathmandu. Sponsored by Herald International College, Education for Excellence, Basundhara, Kathmandu. Kathmandu Model Secondary School, Shaping minds from greatness to goodness. Balkumari, Lalitpur. Manastu World College, a home for future leaders. Chabahil, Kathmandu. Molis College, Together We Can. Kumaripati, Lalitpur. Pinnacle Academy, Pinnacle, a center of toppers. Lagankhel, Lalitpur. Omega International College, Education for Excellence. Kumaripati, Lalitpur. Unique Academy, Education for Professional Excellence. Kumaripati, Lalitpur. Utkrisht Shikshalaya Mavi, Unleashing Scholarly Minds since 2001, Hatisar, Kathmandu. Reliance International College, Saraswati Nagar, Chabahil. Himalayan College of Agricultural Science and Technology, HICST, Salyantham, Kirtipur. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. Certified College of Accountancy, CCA. Accelerate towards your professional careers. Thapagaun, Kathmandu. Pashupati Multiple Campus, Mitra Park, Chabahil. LRI School, Lead the World LRI Way, Kalanki, Kathmandu. Takshashila Academy, Samakhusi, Kathmandu. Newton International College, Jorpati, Kathmandu.
सर्लाहीको बसबरिया गाउँपालिकामा क्षयरोग विरुद्धको सशक्त अभियान सञ्चालन गरिएको छ। गाउँपालिकाले गाउँ गाउँमा स्वास्थ्य शिविर सञ्चालन गरी क्षयरोगी खोजी अभियान सुरु गरेको हो। एक रिपोर्ट।
सर्लाहीको बसबरिया गाउँपालिकाले क्षयरोग टीबी विरुद्धको अभियान सुरु गरेको छ। हो, हामी क्षयरोग अन्त्य गर्छौं भन्ने नाराका साथ यो गाउँपालिकाले क्षयरोग विरुद्धको अभियान सुरु गरेको हो। यो अभियान अन्तर्गत गाउँ गाउँ टोल टोल पुगेर क्षयरोग र रोग लाग्न सक्ने लक्षण देखिएका बिरामी खोजिने गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको वडा नम्बर 5 को सहोडवा र 6 नम्बर वडाको धनगढामा एकीकृत रूपमा एक्सरे सहितको माइक्रोस्कोपी क्याम्प सञ्चालन गरिएको छ। घर दैलोमै क्षयरोग जस्तो घातक रोगको जाँच र उपचार उपलब्ध भएपछि स्थानीय हर्षित भएका छन्। गाउँटोलमै पुगेर पालिकाले उपचार र चेक जाँच अभियान चलाउँदा बाहिर गएर उपचार गराउन लाग्ने खर्च र झन्झटबाट पनि मुक्त भएको स्थानीयले बताएका छन्।
बाहर जायमे पैसा खर्च, आदमीके खोजे पड़ैत कि कोइ अच्छा आदमीके साथ जायब न जायब, सब आदमीके सब चीज जानल न रहै छै। आ ई की भेलै, दैलोमे आ गेलै घर, दैलोमे आके कोइ अपनासँ इलाज कऽ देलकै तऽ कतेक खुशीके बात भेलै। बहुत अच्छा बात है, एहन होइके चाही। बेरी बेरी समयमे आके गाँवमे एना कऽ के जाँच बुझ कऽ देतै तऽ बहुत अच्छा होतै।
बूढ़ा बूढ़ीके फायदा है। अब सरकारे पठेले छथि जाँचेके लेल, ओहि फायदामे हम सबके सुविधा है और बढ़िआँ बात है।
हैरान होतै जे परेशान है, यही बात थाह चल गेलै, खर्चा कम होलै। जाँच कराबै से बहुत हैरानी भी परेशानी है।
गाउँपालिकालाई क्षयरोग मुक्त घोषणा गर्ने लक्ष्यका साथ अभियान थालिएको बसपरिया गाउँपालिका स्वास्थ्य शाखा प्रमुख जयलाल साहनीले बताए। यो अभियान अन्तर्गत वडा स्तरमा क्षयरोगका शंकास्पद बिरामीहरूको स्वास्थ्य परीक्षण गरी आवश्यक परेमा थप उपचारका लागि पठाउनुका साथै बिरामी भेटिएकाहरूलाई नियमित रूपमा निशुल्क औषधि सेवा प्रदान गरिएको स्वास्थ्य शाखाले जनाएको छ।
बिरामीहरूलाई जाँचेर जसलाई टिबी निस्कन्छ त्यसको उपचार सुरु गर्ने, अनि जसको निस्किँदैन त्यसलाई एकदम स्वतन्त्र हुन्छ कि मलाई छैन, त्यो मान्छे खुस हुन्छ। अनि सबैजनाले भनिरहेको छ कि यस्तो सुविधाहरू हमेसा मगाइदिनुहोस् कि कम्तीमा यो गाउँपालिकामा टिबी नहोस् र अरूबाट भित्रभित्री रहन्छ र अरूलाई सारिरहन्छ। तर यस्तो जाँच चेक हमेसा भयो भने बिस्तारै बिस्तारै यो टिबी हराएर जान्छ।
गाउँपालिकाले सञ्चालन गरेको स्वास्थ्य शिविरमा ठूलो संख्यामा स्थानीयवासीको सहभागिता रहेको छ। शिविरमा प्रदेश जनस्वास्थ्य प्रयोगशाला जनकपुरको सहयोगमा बिरामीहरूको छातीको एक्सरे, थुक परीक्षण लगायतका सेवा सहज रूपमा उपलब्ध गराइएको छ। यस अभियान मार्फत क्षयरोगका बिरामीको पहिचान गरी उपचार सुरुवात गर्न सकिने अपेक्षा गरिएको छ। यो अभियानका क्रममा अहिलेसम्म 10 जना क्षयरोगको बिरामी र 23 जना क्षयरोगको विशेष शंकास्पद व्यक्ति पहिचान भएको छ। क्षयरोगको छिटो पहिचान, शीघ्र उपचार र समुदायको सक्रिय सहभागिता मार्फत बसपरियालाई क्षयरोग मुक्त बनाउने उद्देश्यका साथ यस्तो कार्यक्रम नियमित सञ्चालन गरिने बसपरिया गाउँपालिकाले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम।
चालु आर्थिक वर्षको 11 महिनामा 16 खर्ब 44 अर्ब 79 करोड 75 लाख रुपैयाँको वस्तु आयात भएको छ।
यो गएको आर्थिक वर्षको यही अवधिको तुलनामा 13.15%ले बढी हो। गएको आर्थिक वर्षको 11 महिनामा 14 खर्ब 53 अर्ब 70 करोड 41 लाख रुपैयाँको वस्तु आयात भएको थियो। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 11 महिनामा 2 खर्ब 47 अर्ब 57 करोड 2 लाख रुपैयाँको वस्तु निर्यात भएको छ। यो गएको आर्थिक वर्षको तुलनामा 77.77%ले बढी हो। गएको आर्थिक वर्षमा 1 खर्ब 39 अर्ब 26 करोड 23 लाख रुपैयाँको वस्तु निर्यात भएको थियो। सबैभन्दा बढी डिजेल, भटमासको कच्चा तेल, पेट्रोल, खाना पकाउने ग्यास लगायत आयात भएको छ। यस्तै निर्यात हुनेमा प्रशोधित भटमासको तेल, सनफ्लावरको बिउ र तेल, गलैँचा र अलैँची लगायत छन्। यसैबीच चालु आर्थिक वर्षको 11 महिनामा 13 खर्ब 87 अर्ब 22 करोड 73 लाख रुपैयाँ व्यापार घाटा भएको छ। यो आर्थिक वर्षको यसै अवधिको तुलनामा 6.30%ले बढिरहेको भन्सार विभागले जनाएको छ। गएको आर्थिक वर्षको 11 महिनामा 13 खर्ब 14 अर्ब 44 करोड 18 लाख 58 हजार रुपैयाँ व्यापार घाटा थियो। यस्तै चालु आर्थिक वर्षको 11 महिनामा 18 खर्ब 92 अर्ब 36 करोड 77 लाख 79 हजार रुपैयाँको वैदेशिक व्यापार भएको थियो। यो गएको आर्थिक वर्षको तुलनामा 18.8%ले बढी हो। गएको आर्थिक वर्ष 11 महिनामा 15 खर्ब 92 अर्ब 96 करोड 65 लाख 25 हजार रुपैयाँ वैदेशिक व्यापार भएको थियो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। रूपन्देहीको भैरहवामा शनिबारदेखि टिटेन जिल्ला स्तरीय क्रिकेट प्रतियोगिता सुरु भएको छ। प्रोफेसनल मास्टर्स 11 क्रिकेट क्लब भैरवाको आयोजनामा एसियन बुद्ध टिटेन क्रिकेट 2082 सुरु भएको हो। भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा सुरु प्रतियोगिताको उद्घाटन खेलमा आयोजक प्रोफेसनल मास्टर्स 11ले मायादेवी क्रिकेट एकाडेमीलाई 61 रनले हराएको छ। शनिबार नै भएको दोस्रो खेलमा टिम रेस्पोन्स लुम्बिनीले मर्निङ क्रिकेट क्लबलाई 3 रनले पराजित गरेको छ। यही असार 9 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा रूपन्देहीका क्लब र एकाडेमीहरू गरी 14वटा टिम सहभागी रहेका छन्। प्रतियोगिताको विजयी टिमले 80,000 नगद र उपविजेताले 40,000 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। सेमिफाइनल पुग्ने दुईवटा टिमलाई 10-10 हजार तथा म्यान अफ the सिरिजलाई 12,000 रुपैयाँ प्रदान गरिनेछ। त्यस्तै बेस्ट ब्याटर र बलरलाई नगद 8-8 हजार र प्रत्येक खेलको म्यान अफ the म्याचलाई 1,200 रुपैयाँ प्रदान गरिने आयोजकले जनाएको छ। यस्तै उत्कृष्ट क्याच र सर्वाधिक छक्का प्रहार गर्ने खेलाडीलाई समान 2,500 तथा दर्शक दीर्घाबाट छक्का क्याच गर्ने दर्शकलाई समेत 500 रुपैयाँ पुरस्कार प्रदान गरिने जनाइएको छ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। विभिन्न कार्यक्रम गरी मनाइयो योग दिवस। योगले सकारात्मक सोच र मानसिक स्वास्थ्यलाई सबलीकरण गर्नेमा जोड। आफूमाथि खनिनेलाई योगमा आउन ओलीको अपिल।
योगको सङ्गतमा आए भने, तपाईहरूको सङ्गतमा आए भने ती मान्छेहरू पनि मान्छे हुन्छ।
संघीयतामाथिका पेचिला प्रश्न उठिरहेका बेला प्रदेश संरचना विरुद्ध खुल्दै दलहरू। जनमोर्चाले बाध्यता सुनाउँदा रासपा अर्कै बाटोमा। प्रदेश खारेज गर्ने रविको एजेन्डा। भिजिट भिजा प्रकरणमा रासपाको निरन्तर अवरोध कायमै। राज्य रविमाथि प्रतिशोधपूर्ण ढंगले पेश भएको आरोप। संसदमा जनताका आवाज उठाउने रासपाको हुङ्कार।
अगाडि आफ्नो मोल राखेर मालिकले किनिन बेच गरिरहेछ, त्यसको विरुद्ध होइन हामीहरू।
ठगी, सङ्गठित अपराध र अनेक झन्झटमा फँसेको रासपा सुसंस्कृत राजनीतिको बखानमै समय खर्चिँदै रविको पक्षपोषणमा नेताहरूको रिले दौड। 2084मा लुटतन्त्र खारेज गर्ने दावी।
84 पछाडि लोकतन्त्र, हामी लोकतन्त्र खारेज गर्छौँ।
र ब्रिटिस गोर्खालाई वंशजको नागरिकता दिने वा नदिने भन्नेमा बहस जारी। विदेशी नागरिकता लिएकालाई वंशजको नागरिकता दिन नसकिनेमा कङ्ग्रेस सभापति देउवा प्रष्ट। न्यूज 8 अहिलेलाई यति नै। अब जाँदा जाँदै ताली र गालीको लागि हामीले सोधेको प्रश्न। आफ्ताब आलमलाई सफाई दिने न्यायाधीशहरूमाथि छानबिन गर्ने न्याय परिषदको निर्णयमा कङ्ग्रेसका नेता समेत रहेका कानुन मन्त्री अजय चौरसियाले असहमति जनाएको खबर बाहिरिएको छ। चौरसियाको असहमति कङ्ग्रेसको परम्परागत विशेषता अनुरूपकै हो। हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।